नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो घटना चाहिँ कस्तो भएको थियो भने एउटा जुन भनौँ न एउटा गाउँमा चाहिँ भनौँ एउटा दाइलाई चाहिँ कस्तो भने त्यो गाउँमा चाहिँ भुतिया ढुङ्गो रे क्या, यस्तो डेन्जर ढुङ्गो रे हैन। त्यहाँनिर चाहिँ अब भूतहरू आइरहने, जस्तै त्यो औँसी पूर्णिमा त्यहाँनिर चाहिँ तिनवटा युवती निस्किने रहेछ क्या, तिनवटा केटीहरू चाहिँ त्यो ढुङ्गोबाट निस्किने हैन। अनि त्यहाँनिर चाहिँ अब त्यो साँझ बेल भनौँ अब यो घामको झुल्कोतिर त्यस्तोतिर चाहिँ त्यहाँ गयो भने चाहिँ त्यहाँनिर केही न केही अनर्थ भइहाल्ने है, केही न केही लागिहाल्ने। फेरि त्यहाँको भूत लागेपछि मान्छेलाई बचाउनु पनि एकदम गाह्रो क्या, एकदम गाह्रो हुने रे। अनि एउटा भनौँ न एउटा हाम्रो दिदी जस्तै पढ्ने चाहिँ उहाँ चाहिँ कस्तो भने जानुभएछ क्या त्यहाँनिर। अब त्यहाँनिर चाहिँ फेरि त्यो ढुङ्गामा फेरि मजाको घाँस पनि हुने रे क्या, त्यो पुरै त्यो ढुङ्गोमाथि रुख थियो अरे क्या, त्यस्तो डेन्जर होइन। अनि त्यहाँनिर घाँसहरू पनि हुने, त्यो सालिमो भन्ने घाँस चाहिँ मस्त थियो अरे। अनि त्यहाँनिर त्यो दिदी चाहिँ घाँस काट्न जानुभएछ एक दिन। अनि जानु भइसकेपछि तपाईँको के भएछ भने त्यस्तै बेलुका 5, 5:30तिर गएको थियो अरे, घाम अस्ताउने अस्ताउने टाइम थियो अरे होइन। अनि त्यति बेर जानु भइसकेपछि चाहिँ अनि उहाँले त्यो घाँस काट्दै क्रममा झसक्क तर्सेको जस्तो फिल भयो अरे क्या उहाँलाई चाहिँ, झसक्क तर्सेको जस्तो भइसकेपछि अनि के भयो अरे भने हल्का त्यो चसक चसक कोखातिर घोच्या जस्तो त्यस्तो त्यस्तो फिल भएछ। अनि भएपछि आयो घरमा, अब त्यो त्यति बेर त उहाँलाई तत्काल केही भइहालेन होइन। अनि घरमा आउनुभयो, घरमा आइसकेपछि चाहिँ अनि पुरै पेटहरू दुख्ने, ढाडहरू दुख्ने, अनि उहाँको त एउटा पातै नचल्ने क्या, उहाँको एउटा पातै नचल्ने भएछ। अनि भइसकेपछि अनि अब त्यहाँ के भयो कसो भयो भन्दाखेरि म त्यहाँनिर त्यो भुतिया ढुङ्गोमा घाँस काट्न गएको थिएँ, यस्तो यस्तो भयो भनेर भन्नु अब घर परिवारलाई भनिसकेपछि चाहिँ अनि त्यहाँबाट अब ओहो अब त्यहाँ भूत लाग्यो भन्ने भयो। अनि त्यहाँको अलिअलि जान्नेहरू सबजनाले बुझायो ओऱ्यो, यसलाई त भूतै लागेछ सबैले भन्यो, नभन्दै भूत नै लागेको रहेछ क्या उहाँलाई चाहिँ। अनि झन् झन् दिनदिनै साह्रो साह्रो हुँदै जाने, उ गर्ने, छटाउने, बौलाउने है, ऊ आयो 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 भन्ने रे है। दिदी त झन् गाह्रो त्यो गलाउँदै लग्यो क्या, त्यो जुन भूतले चाहिँ गलाउँदै लैसकेपछि अनि एकदमै गाह्रो भयो उहाँलाई होइन। गाह्रो भइसकेपछि गाह्रो भएछ होइन। अनि भइसकेपछि अनि अब त्यहाँ त्यस्तो भनौँ न त्यस्तो त्यो जान्ने ट्यालेन्ट झाँक्रीहरू चाहिँ त्यस्तो कोही पनि थिएन। अनि मलाई भन्नुभयो क्या, तेरो कोही चिनेको छैन भने मेरो एउटा साथी थियो यता बौद्धमा होइन। अनि त्यो ऊ साथीले चाहिँ एकदम डेन्जरै गर्थ्यो क्या, त्यो त्यस्तो त्यो भनौँ भूतसुत फाल्ने उ गर्ने एकदम डेन्जर गर्ने। फेरि त्यस्तो ऊ पनि थिएन होइन, त्यस्तो एज पनि ठुलो नभएको क्या साथीको। अनि त्यस्तो थियो तान्त्रिक गर्ने, यतैतिर नि तान्त्रिकहरू गर्ने, त्यस्तो भूतहरू फाल्नलाई त कतिचोटि जान्थ्यौँ है, हामी सँगैसँगै जान्थ्यौँ। अनि त्यसो भन्नुभयो मलाई। अनि मैले हुन्छ भने क्या, हुन्छ म भनिदिन्छु नि त भने। अनि मैले आएर साथीलाई भने यस्तो यस्तो भएको छ गाउँमा, यस्तो यस्तो अब त्यो उपचार गर्नै सकेन, त्यो अरू धामी झाँक्रीले त्यस्तो राम्रोसँग गरेन भनेर भने। भनिसकेपछि अनि त्यहाँ साथीले हुन्छ नि त ल तर म जाउँ न त, म ठिक पार्छु भनेर भन्नु। अनि त्यही त्यो ढुङ्गोमा चाहिँ पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो अरे भने तपाईँको त्यो घामको झुल्को यस्तो औँसी पूर्णिमा त्यहाँनिर राम्री राम्री युवती तिनवटा निस्किने रे, जगजग जगजग बलेको घरको अना लगाएको है, त्यस्तो युवतीहरू निस्केर त्यहाँनिर माथि ढुङ्गोमा बस्थ्यो अरे क्या। त्यहाँ गाउँमा अब भनौँ न कतिजनाले भेट्यो। अनि दिउँसो 12 बजे पनि त्यहाँनिर हाम्रो घरभन्दा माथि त्यो फुबाजुको घर थियो होइन, त्यो फुबाजुले नै भेटेको अरे क्या। दिउँसो 12 बजे त्यो बाख्राहरू हेर्न जाने क्रममा चाहिँ त्यहाँनिर ठ्याक्क त्यो तिनवटा युवतीलाई देखायो अरे। तर त्यो फेस चाहिँ कसले एउटा बाजेले चाहिँ देखाएको थियो अरे, त्यसको त्यो केटीहरूको फेस एकदम डर लाग्दो थियो अरे क्या। आँखा पनि रातो रातो है, पुरै दाँतहरू पनि त्यस्तो डर लाग्दो थियो क्या, त्यो हेर्दै राक्षस राक्षस जस्तो फिल आउने थियो अरे। तर पछाडितिरबाट हेर्दा चाहिँ कपाल सपालले लामो गरेको त्यस्तो त्यो अब राम्रो राम्रो नै छ यो केटीहरू चाहिँ राम्रो नै होला भन्ने जस्तो फिल आउने अरे क्या त्यो पछाडिबाट हेर्दा चाहिँ। अनि त्यस्तो भइसकेपछि अनि त्यो दिदीलाई त्यही ढुङ्गामा त्यो झसक्क तर्सेको न्युमा एकदमै साह्रो भयो। अनि हामी गयौँ क्या, साथीहरूलाई बोलाएँ मैले, अनि गयौँ दुईजना साथी र म गयौँ। गइसकेपछि अनि त्यहाँबाट साथीले हेऱ्यो, नारी सारी छाम्यो गऱ्यो। त्यो दिदी त पुरै यस्तो दाँतहरू गिर्र बान्ने, दाराहरू किट्ने है, यत्रो यत्रो आँखा फुगालेर हेर्ने मान्छेहरूलाई होइन, त्यस्तो गर्न थालिसकेको थियो क्या।
अनि अब मलाई चाहिँ लाग्यो यो दिदी अब काम लाग्दैन जस्तो लाग्यो। अनि साथीले त्यो उ गर्यो। अनि साथीले त्यो उ गर्दाखेरि साथी नै कत्रो कत्रो आँखाले हेर्न थाल्यो क्या। साथी त त्यो उसलाई छुँदाखेरि नै त्यो साथीले चाहिँ थाहा पाइहाल्ने क्या, कसलाई के लागेछ, कस्तो के भएको भनेर थाहा पाइहाल्ने। अनि यत्रो यत्रो आँखाले हेर्न थाल्यो साथी आफैले है। अनि नभन्दा मलाई पनि डर डर लाग्यो क्या। अनि दिदीलाई डेन्जरै लागेछ, उसलाई चाहिँ कस्तो भने भूत फाल्नुपर्छ जस्तो त्यो भूतहरू बनाएर त्यो गाउँतिर चाहिँ कस्तो हुन्छ भने भूतहरू फाल्ने चलन हुन्छ क्या त्यस्तो। अब भूतहरूको त्यो माटोबाट, काली माटोबाट होइन, त्योबाट चाहिँ अनि भूतहरू टक्क बनाउने, बनाइसकेपछि अनि त्यो भूतहरूलाई त्यो नाङ्लोमा टक राख्ने, उसलाई त्यो के के खानेकुरा बनाउने, अनि तल दोभानमा लगेर चाहिँ त्यसलाई त्यो भूतलाई फाल्ने चलन थियो क्या। अनि भइसकेपछि अनि ल साथीले त्यही भन्यो, अब भूत फाल्नुपर्छ, जसरी हुन्छ अब निको हुन्छ, म निको पार्छु भनेर जस्तै भन्नुभयो। अनि सरसामान भन्यौँ क्या त्यो घरको मान्छेलाई, सरसामान यस्तो यस्तो चाहिन्छ, यस्तो यस्तो भन्यौँ। अनि राति त्यस्तै 9 बजेबाटै स्टार्ट गरे होला, मजाले त्यो खल्लो फुल्लो राखेर त्यो है पुरै भूत बोलाउने, भूत बोलायो क्या उसले, साथीले ढ्याङ्ग्रो ठटाएर भूत बोलायो। बोलाइसकेपछि त है तपाईँको कस्तो हुने भने त्यो नाङ्लोमा राखिरहेको त्यो जुन भूतहरू बनाएर त्यो माटोको ढप ढप ठुल्ठुलो बनाएको थियो क्या, त्यो हेर्दा त त्यो साथी कामिरहेछ, जटङ टङ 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 कामिरहेछ है। तपाईँहरू कोही नडराउनु है, नडराउनु भनेको छ, आफ्नो मलाई चाहिँ डर लागिसकेको छ क्या। अनि अब आउँछ, मैले बोलाइसकेँ, अब यहीँ आउँछ यो भूतहरू भनेर भन्यो। अनि नभन्दै डङ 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 गरेर चाहिँ त्यो दिदी त्यस्तो सिकिस्त दिदी होइन, यस्तो थर्र काम्दै क्या, त्यो दिदी आफै काम्दै झर्र काम्यो क्या, त्यो दिदी काम्यो हल्लो, त्यो पानी पनि खान नसक्ने अवस्था भइसकेको थियो क्या त्यो दिदीको चाहिँ, आफै कामेर जर्र गरेर अनि कटटटट दारा किट्न थाल्यो है त्यो दिदीले। त्यो दिदी पो भूत जस्तो भयो क्या, यत्रो यत्रो सेतो आँखा पल्टाएर है, अनि कटटट दारा किट्न थालेर जुरुक्कै काम्दै उठेर ठ्याक्कै बसेर काम्न थालिन् है। अनि हि गर्नुहुन्छ, उ गर्नुहुन्छ है, अनि दाराहरू किट्नुहुन्छ क्या, यस्तो कटटट पार्नुहुन्छ दाराहरू, सेतो सेतो आँखा पल्टाउनुहुन्छ होइन। अनि मलाई त त्यहाँनिर मेरो सातो गइसकेको छ है। अनि त्यो साथी नि अब तँ को हो भन्, यो डाङ्ग्रेलाई छोड्ने नछोड्ने त्यस्तो अब मन्त्रहरूबाट है, यसलाई छोड्छस् कि छोड्दैनस् भन्छ है। अनि त्यो साथी जटक टकटक कामेर त्यो दिदीलाई घुम्न थाल्यो क्या, वरिपरि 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 घुम्न थाल्यो है। अनि मलाई भने डर लागिसकेको छ, तिमीहरू कोही नडरा है नडरा, मैले तिमीहरू सबको आङ बाँधिदिएको छु भन्यो क्या। अब के थाहा त्यो आङ बाँध्ने भने, अब त डोरीले बाँध्नेहरू मात्रै थाहा भयो, अब मन्तरले आङ बाँध्छ भने त्यस्तो थाहा नभए। अनि त्यसो भन्यो है साथी जटट्ट कामेको छ त्यो दिदीलाई वरिपरि वरिपरि, त्यो दिदीको वरिपरि वरिपरि घुम्याएको छ क्या त्यो साथी, फैँ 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 लाएर घुम्याएको छ। मलाई पनि डरले पिसाबै जाला चोला जस्तो भइसकेको छ है। अनि त्यो गऱ्यो है, गऱ्यो त्यो दिदीलाई बोल तँ को हो भनेर भन्यो। त्यो दिदी बोल्नै सकेको छैन क्या, मुरमुरेछ ऊ गरेछ है त्यो दिदी यस्तो मुरमुरे। अनि एकछिनपछि त्यो दिदीले त त्यो जुन भूत बनाएकै माटो क्या कोराप्पै समातेर गमका गम खान थाल्यो क्या, गामका गाम त्यो माटो नै खान थाल्यो क्या, भूत बनाएको माटो ग्रामका ग्राम खान थाल्यो। अनि त्यो खाँदा खाँदा अनि साथीले त्यो दिदीको ट्याक्क चुल्ठोमा समात्यो क्या, यस्तो चुल्ठोमा ड्याप्प समात्यो। समातेर अनि अब अझ तँ ऊ गर्छस् बिगो गर्छस् या समथिङ के भन्यो क्या त्यो, मलाई त्यो एक्ज्याक्ट डाइलग याद भएन होइन, त्यसरी भन्यो। अनि फैँ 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 पाऱ्यो क्या त्यो दिदीलाई घुमाउनु थाल्यो। अनि त्यो दिदी त यति लामो जिब्रो निकाल्ने क्या, त्यो दिदी नै हाँ हाँ गर्ने। अनि त्यो दिदीमै चाहिँ त्यो जुन के हो अब त्यो ढुङ्गामा के बस्थ्यो त्यो आत्मा हो अथवा के हो, त्यो चाहिँ दिदीको शरीरमा चढिसकेछ है। त्यही भएर त्यो दिदीले त्यस्तो गरेको रहेछ। अनि त्यो दिदी बोल्न सकेको छैन क्या, प्याक प्याक भइसकेको छ, गर्छ ओलो ओलो गर्छ। त्यो दिदीले बोलेको एउटै बुझेको छैन होइन। अनि सबजना आत्तिसक्यो क्या, त्यहाँ घरको मान्छेहरू आत्तिसक्यो, अब के हो यस्तो भन्ने कुरो भयो नि त। अनि अब त्यो उसले घुमाएछ कपालमा समातेछ उ गरेछ। अनि त्यो कुचो, त्यो अम्रिसोको कुचो भन्ने हुन्छ, त्यो कुचोले झ्यामका झ्याम हान्छ झार्छ है। अनि त्यहाँबाट त्यो तँ बोल, तँ को हो के हो, तँ यो छोड्ने कि नछोड्ने भनेर भन्छ क्या साथीले। अनि बोल्दैन त्यो दिदी है, मुरमुरिन्छ, अति मुरमुरिन्छ। अनि त्यहाँबाट कपाल छोडिदिएर अनि साथी आएर बस्यो। त्यो दिदी कामिरहेको छ, चटङ टङ कामिरहेको छ, त्यस्तो सिकिस्त मान्छे जटटट्ट कामिरहेछ है, कामिरहेछ। अब त्यो दिदी बोल्दैन है, त्यो बोल्दैन, त्यो बोल्न खोजिरह जस्तो लागिरहेको थियो क्या मलाई। त्यो दिदी चाहिँ बोल्न खोजिरह जस्तो लागिरहेको थियो, तर त्यो बोल्नै नदिए जस्तो थियो, अलिक कस्तो लाटो लाटो पाराले बोल्ने, आर ऊ गर्ने है, त्यस्तै मुरमुरिने, यता गर्छ उता गर्छ, त्यो झाँक्रो फिजार्छ क्या, त्यो कपाल त्यो दिदी यस्तो गर्छ ऊ गर्छ। अनि एकदम डेन्जर भयो क्या उसलाई एकदम है। अनि थर्र कामिरहेछ। अनि त्यो भइसकेपछि अब एकैछिन है त, अब एकैछिनमा यहाँनिर अब सब गरेपछि त्यो दिदीले खाइदिइहाल्यो त्यो भूतको। अनि फेरि बना भन्यो क्या हामीलाई, त्यो भूत बना भन्यो। अनि हामीले फेरि त्यो माटोको बनायो। अनि एकछिन एकछिन विश्राम लिएपछि अनि ठ्याक्क ऊ पनि झाँक्री काम्न छोडेपछि त्यो दिदी पनि काम्न छोड्यो क्या। अनि त्यसपछि अनि त्यो भूतहरू बनायो। अनि त्यसपछि ढाङ्ग्रो ठटाएर त्यो गऱ्यो फलाक्यो है। अब यसलाई सेलाउन खोलामा लानुपर्छ भन्छ। अनि त्यो खोला चाहिँ हाम्रो बगान थियो क्या, जस्तै यताबाट पनि खोला यताबाट पनि तिनवटा खोला चाहिँ एउटै ठाउँमा भेट भएको त्यस्तो त्यो दोभान थियो। त्यहाँनिर हामीले चाहिँ मान्छेहरू पनि पोल्थ्यौँ क्या हाम्रो गाउँतिर, जस्तै पल्लो गाउँतिर माथि गाउँतिर मान्छेहरू मऱ्यो भने चाहिँ त्यहीँ लगेर संस्कार्थ्यौँ है। अनि संस्कार भएपछि अनि त्यही भयो होइन। अनि त्यो ठ्याक्क त्यहीँनिर लानुपर्छ यसलाई फाल्नलाई भन्ने कुरा भयो क्या। अनि भइसकेपछि अनि अब के गर्ने त है, अनि जानु पऱ्यो। अनि के भनेको थियो भने अब त्यो साथीले चाहिँ के भनेको थियो भने यो भूत फाल्न जाँदा कसैले नि साई साई सुई सुई यस्तो सिटी लाउनु हुँदैन है भनेर भनेको थियो हामीलाई है। अब मलाई चाहिँ कस्तो लाग्यो भने सिटी लाउँदा चाहिँ के हुन्छ त भन्ने भयो क्या मलाई मनमा त्यो परिरहेको थियो। अनि उसले गर्यो अनि नाङ्लामा बोक्यो है, त्यो पुरै त्यो भूत फाल्नलाई त्यो नाङ्लामा बोकेर टक्क त्यो घरको जुन त्यो दिदीको बुढाले बोक्यो अगाडि, अनि त्यो झाँक्री मान्छे भनौँ न पछाडि त्यो भएछ। अनि बिमारीले चाहिँ लानु पर्दैन भन्यो क्या, यो फालेर आएपछि अनि म गर्छु जे गर्ने भनेर भन्यो। अनि बिमारी घरमै छोडिदियो होइन। अनि चार पाँचजना त्यहाँको दाइहरू चार पाँचजना गएको थियौँ क्या हामी। अनि गयौँ है, खोलामा गयौँ। अनि गइसकेपछि त अब त्यस्तो त्यो अब भनौँ न मान्छे जलाउने खोलामा तपाईँको कस्तो भने अब हामी त्यहाँनिर जाँदाखेरि अब मलाई चाहिँ भने मुटुले ठाउँ छोडेको छ हेर्नुहोस्। अनि त्यहीँ माथि उसले सुइसुई नगर है, सिटी नबजाए, यहाँनिर भूत आउँछ भनेको छ होइन। अनि भनिसकेपछि अब डर लागेको छ मनमा, टक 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 भएको छ। म चाहिँ बिचमा हिँडेँ, बिचमा हिँडेँ भन्न त उसले मैले तिमीहरूलाई आङ मान्छ कसैले छुन सक्दैन भन्यो। अनि भनेपछि ऊ त खोलामा टक्क गयो। गइसकेपछि कस्तो भने मैले त्यो खोलामा पुग्दाखेरि त्यस्तै एक बजेको छ जस्तो लाग्यो, एक साढे एक है, त्यस्तै लगभग त्यस्तै भएको छ होइन। अनि भाइ टक्क खोलामा गयौँ। गइसकेपछि अनि त्यसले राख्यो क्या, टक्क राख्यो त्यो पुरै त्यो ध्वजा पतङ्गा त्यो सब उ गऱ्यो है। अनि सुसी नगर है कसैले काहीँ नगर, यहाँ भूत आउँछ नि फेरि म बचाउनु सक्दिनँ भनेर भन्यो। भनेपछि मलाई चाहिँ मनमा हाँस पनि उठिरहेको थियो, डर पनि लागिरहेको थियो। सुसी गर्दा चाहिँ कस्तो चाहिँ हुँदो मलाई कस्तो भने मैले अहिलेसम्म भूत देखेको थिइनँ क्या। फेरि भूत नदेखेपछि मलाई चाहिँ अब कस्तो हुँदो रहेछ त्यो सुसी गरी हेरिदिँदाखेरि भने जस्तो फिल भयो होइन। अनि मैले बिस्तारै के त्यो उसले त्यो साथी त्यहाँ पुरै त्यो उ गर्नमा व्यस्त थियो है। अनि मैले बिस्तारै सिटी बजाएँ क्या, निकै बेर बजाएँ, चार पाँचचोटि बजाएँ। बजाइसकेपछि त्यो साथी जटुङ काम्यो क्या। कामेर त्यसले के भन्यो भने अब यहाँ नराम्रो शक्तिले हामीलाई घेर्दैछ, तिमीहरू बचेर बस है भन्यो। त्यति भनेपछि मेरो तपाईँको भन्नुहुन्छ नि दुइटै खुट्टा लक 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 काम्न थालिहाल्यो अरे, मैले बेकार सिटी बजाएँ भने जस्तो त्यसले त्यसो भन्यो भन्न चाहिँ साथीले होइन। अनि तर मैले यताउता हेरेँ क्या, केही देख्दैन है, देखिनँ। अनि फेरि यसले के के चाहिँ गर्दो रहेछ भने म अन्नेरी गर्ने, अब साथी हो, साथी भएर क्या साथीलाई जिस्काएको जस्तो टाइपले। अनि फेरि मैले सिटी बजाइदिएँ क्या, गरेर सिटी बजाइदिएँ, तिन चारचोटि नै बजाएँ। तिन चारचोटि सिटी बजाएपछि तपाईँको मैले के महसुस गरेँ भने साथी झन् झट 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 काम्न थाल्यो, चिच्याउन थाल्यो, ऊ गरेर चिच्याउन थाल्यो है। मैले चाहिँ सोचेँ ऊ गरेर त्यहाँनिर केही नेगेटिभ शक्ति आइसकेको छ। त्यसपछि चाहिँ सरर क्या त्यो वरिपरि भएको रुखहरू हल्लिन थाल्यो भने सरङ रङ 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 हल्लिन थाल्यो क्या, त्यो बतास आएको जस्तो कस्तो क्या त्यो रुखको आवाजै अर्कै थियो क्या, सरङ रङ रङ हल्लिन थाल्यो। त्यसपछि त मेरो शरीरमा काँरा उम्रियो है, जरर काँरा उम्रियो, डर लाग्यो। हामी तिन चारजना केटाहरू गएको थियौँ होइन, गामराम गुमरुङ एउटै ठाउँमा भयौँ क्या, एउटै ठाउँमा यसरी बस्यौँ होइन। बसिसकेपछि अनि त्यो अब सर्र आइरहेछ है, सर्र भइरहेछ है। अनि भइसकेपछि अब डर पनि लाग्यो नि त मलाई, एकदम डर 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 लाग्यो है। अनि त्यो हुनाउन थाल्यो क्या, हुनाउन थाल्यो। अनि त्यो खोला थियो नि त हाम्रो त, तिनवटा खोला, त्यो खोलाको अगाडि आवाज सुनेको थिएन, त्यो पानीको नर्मल आवाज सुनेको थियो हेर्नुहोस् है, आवाज सुनेको थियो। त्यो भइसकेपछि अब यहाँ केही आउँदैछ, केहीले हामीलाई पछायो, अब केही आउँछ है यहाँ भन्यो भने अब घाट है एकदम त्यो मान्छे पोल्ने घाट हेर्नुहोस् है, अब त्यहाँ केही न केही त आउँछ, अवश्य आउँछ नि होइन, अरू त कुरै भएन, त्यहाँ केही न केही त आउँछै आउँछ। अनि त्यो पछि आउने भएपछि अनि मलाई के लाग्यो भने मैले त्यो खोलाको पानी चाहिँ हेरिरहेको थिएँ क्या, सर खोलाको पानी हेरिरहेको थिएँ। मलाई त एक्कासी त्यो खोलाको पानी त हरियो भएको जस्तो फिल भयो क्या, त्यो खोलाको पानी भनौँ न एकदम हरियो भएको जस्तो फिल भयो। अनि मनमा डर लागेछ। अनि एकैछिनपछि त तपाईँको खोला त होइन हुइँ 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 हुनाको जस्तो आवाज आयो क्या होइन। आइसकेपछि अनि त्यहाँबाट मलाई त एकदम डर लागेको क्या, अब आयो यो खोलाको आवाजमा आयो, अहिले बतासमा आयो, अब तिमीहरूलाई मैले सुसी नगर भने होइन, कसैले गर्यो क्या भन्यो। अनि कहाँ गर्नु भनेर भने मैले गरेको छु है, मलाई त म रातो पिरो भइसकेको छु क्या, अब मेरो गल्ती छ नि त। अनि भइसकेपछि साँच्चीकै आउने रहेछ भने जस्तो भयो। अनि त्यो साथीले त्यो गरेर के के गर्यो, त्यसपछि त्यो खोलाको आवाज बिस्तारै हट्यो क्या, बिस्तारै खोलाको आवाज फेरि साम्य भयो। अनि एक्कासी क्या त्यो ऊ भइरहेको थियो, एक्कासी त्यहाँनिर त्यो त्यसले त्यो भूतहरूको टक्क बनाएर त्यो खोलाको डिलमा यतापट्टि साइडमै गरिरहेको थियो नि त। अनि गरिरहेपछि एक्कासी वात्त खोलाको छाला र त्यो भूतको जति स्वाट्टै लग्यो क्या, तर्सिने तालले आयो क्या, कस्तो तालले त्यहाँनिर त्यहाँ पानी आइपुग्ने नै थिएन होइन, त्यस्तरी आएर स्वाट्टै लग्यो त्यो भूतको, त्यो भूत फाल्न लागेको चिजहरू लग्यो। अनि साथीले के भन्यो भने लु हेर आएर लिएर गयो, अब यसले अब छोड्छ दिदीलाई, अब छोड्छ भनेर भन्यो। अब मलाई चाहिँ लागिरहेको थियो अब कहाँ अब त्यो खोलाले बगायो, त्यो खोलाको छालाहरू बगायो, दिदीलाई के छोड्थ्यो भने जस्तो लाग्यो क्या मलाई मनमा नै। अनि त्यहाँबाट अब हामी फर्किने जस्तो भयो, अब हात खुट्टाहरू धोउ सबैले भन्यो, त्यही खोलाको पानीमा धोएँ। मलाई चाहिँ सिक्सीको पनि लागिरहेको थियो, त्यहीँनिर मान्छेहरू पोल्थ्यो नि त, अनि त्यही पानीले धुन नि लागिरहेको थियो, सिक्सीको लागिरहेको थियो। अनि त्यो भएपछि अनि मलाई अब नमानी नमानी क्या त्यो मन नलाई मन नलाई मैले धोएँ है, धोएँ। अनि धोएर अनि म चाहिँ बिचमै हिँडेँ क्या, त्यसकै पछाडि हिँडेँ क्या। अनि त्यहाँबाट ल है बाटामा हिँड्दा पनि केही त्यो साइसाइ सुइसुइ गर्ने होइन है भन्यो साथीले। भनिसकेपछि होइन अनि त्यो मलाई चाहिँ कस्तो भने अब अन्नेरी आउने हेर्नुहोस् है, अब अहिले त केही भएन, केही आकृति देखेन नि त मैले, भूत देख्नु थियो क्या मलाई, देखिनँ। अनि त्यसो भएपछि तपाईँको अनि म चाहिँ पछाडि त्यो मनमा नै गर्थेको क्या, सिटी बजाउँदै हिँडेको है, सिटी बजाउँदै हिँडेको। त्यो साथीले थाहा पाए जस्तै क्या है भनेर भन्यो, मलाई करायो क्या। अनि त्यहाँबाट मैले किन भने, अन्त चुप लाएर भनेर भन्यो है। मैले त नसुन्ने तालले गरेको थिएँ। अनि गरेपछि हामी अलिकति त्यो बाटोमा भनौँ न, बाटोमा त्यस्तो बिच बाटो हो जस्तो यस्तो कुइनोटो जस्तो थियो, यस्तो गएर अनि फेरि यस्तो माथि उक्लिनु पर्ने ठाउँ थियो। ठ्याक्क त्यो गौरो पनि कटिनु होइन, हामीभन्दा अगाडि अगाडि तपाईँको त्यो क्या त्यो एकोहोरो शङ्ख बजाउँछ नि मान्छे मर्दाखेरि, पुङ गरेको आवाज आयो है, आवाज आयो, शङ्खको आवाज आयो होइन। त्यहाँ त्यो त अब जहिले मुर्दा लाने बाटो हो नि त, जहिले उ गर्ने बाटो, पुङ गरे आवाज आयो। आवाज आइसकेपछि अनि त्यहाँबाट साथीले ओइ रोक रोक रोक, के हो यो अगाडि के को आवाज आयो भनेर भन्यो। अनि सबैजना सेतो पहिरनमा छ है, सेतो पहिरनमा छ। त्यस्तै अन्दाजी मेरो विचारले त्यो मैले मान्छे त गनिनँ होइन, 8-10 जना छ क्या, 8-10 जना मान्छे छ। अनि अन्दाजी मात्रै। अनि त्यो जुन मुर्दा नै क्या यसरी त्यो मान्छे मरेको मुर्दा नै बोकेर क्या, बोकेर हिँडेको छ, शङ्ख फुक्दै हाम्रो अगाडि अगाडि उँधो लानुपर्ने चिज हामी नि उभ्याइरहेको छौँ, हाम्रो अगाडि अगाडि उँभो लैरहेछ क्या लास। राति खुद देखेको हामी 4-5 जना छौँ होइन। अनि त्यसपछि त बाफ्रै त्यो के हो भन्ने भयो क्या। अनि साथीले ठ्याक्कै थाहा पाए यो नर्मल मान्छे होइन है, मान्छे होइन है, तिमीहरू उ गर है, उ गर है भनेर भन्यो है। साथी नै कामिसक्यो क्या, जुन झाँक्री भन्ने नै कामिसक्यो क्या। अनि अब हामी केसिप लाइन पनि भाग्नुपर्छ है, तलै भाग्नुपर्छ भनेर भन्यो। त्यसरी शङ्ख फुकेर सरर माथि लिएर गइहाल्यो। हाम्रो अगाडि अगाडि छ है, हामी पछाडि पछाडि हिँडेछौँ क्या, उसको हिँडेछौँ। तर अब जानु त पऱ्यो घर जाउँ भने सबै सब डढाएको छ, त्यो कुनैको त्यो अंश होस अंशै छैन भन्नुपर्दाखेरि है, होस अंशै छैन। सर माथि गयौँ, गइसकेपछि होइन अनि हाम्रो अगाडि अगाडि त्यसरी हिँडेको थियो। अलिकति माथि पुगेपछि त्यहाँनिर चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ बच्चाहरू उगहरू मऱ्यो भने चाहिँ त्यहाँनिर गाड्थ्यो क्या, गाड्थ्यो। त्यो ठाउँमा पुगेपछि त्यो आवाज क्या सानो हुँदै गयो, मधुरो हुँदै गयो। र तिनीहरू पनि त्यो नर्मल हामीले कस्तो भने राति भएर हो कि के भएर त्यो म धमिलो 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 देख्दै गएर हट्यो क्या त्यहाँनिरबाट। त्यो जुन त्यो आकृतिहरू हट्यो, त्यो आवाज पनि हट्यो है। अनि केही कोही मान्छे राति त्यसरी मुर्दा त लाँदै लाँदैन है, घरमै राख्छ एक त। अनि त्यही माथि कस्तो भने उँभो लगाइरहेछ क्या, त्यो अचम्मको दृश्य देखेँ क्या मैले। अनि साथीले के भन्यो, भूत देखिनस् भने होइन, ल देखिस् नि अहिले कस्तो हुँदो रहेछ भूत थाहा पाइस् तैँले भनेर भन्यो। त्यो साथी जे होस् त्यो झाँक्री साथी नै डराएको थियो क्या। त्यसरी हाम्रो अगाडि अगाडि टक्क हिँड्यो है। अनि हामी अब हतार हतार गयौँ क्या, सरर गयौँ, हतार हतार गयौँ। अब त्यो ऊ छैन। अनि अब घरमा पुगेपछि नभन्दै त्यो दिदीलाई अलि सन्चो भएछ है, अलि सन्चो नै भएछ क्या एकदम भनौँ न। त्यो दिदीलाई त्यो अगाडिको दिन त पुरै स्याल्याक्कै हुनुहुन्थ्यो नि त, त्योभन्दा अलिकति निको नै भएछ क्या। अनि त्यो साथीले गयो, त्यसपछि त्यो के के गर्थ्यो, त्यो पानी सानी के के गर्यो। अनि हामीलाई पनि पानीहरू छर्किदियो होइन, हामीलाई त्यो खरानीको टिकाहरू लगाइदियो, उ गर्यो होइन। अनि अब केही खाने भन्ने कुरा भयो। अनि त्यहाँनिर त्यो दिदीलाई मन्साको एउटा भाले थियो क्या, भाले थियो। अनि त्यो भाले चाहिँ लगेन क्या, खोलामा लगेर पूजा गरेन। अनि त्यहीँनिर जस्तै त्यो भाले नै पुरै लट्टाएर राखेको थियो साथीले होइन। अनि त्यो भालेलाई अब यसलाई काट, अब यसलाई नभन्दै त्यो दिदीलाई अलि निको नै भएछ होइन। निको नै भइसकेपछि अनि त्यहाँबाट अब त्यही भयो। त्यसपछि अनि हामीले त्यो उ गऱ्यौँ, मासु सासु काट्यौँ ओऱ्यौँ, खायौँ त्यो बेलुका, त्यो गरेँ। अनि तपाईँको भन्नुहुन्छ भने त्यो बेलुका चाहिँ खोको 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 अनि मासु सासु काट्यौँ होइन। अनि त्यो बेलुका खायौँ ओऱ्यौँ, रमाइलो गऱ्यौँ भनौँ न, सबैजनाले रमाइलो गऱ्यौँ। अनि त्यो बेलुका के महसुस भयो भने त्यो घरमा तपाईँको कसैले आएर होइन तिन चारजनाकै आवाजले नै क्या, त्यो भित्र हामी त्यो गरिरहेको थियौँ, खाइरहेको थियौँ। अनि कसैले बोलायो क्या, त्यसरी चिच्चै चिच्चै बोलायो क्या। त्यो कसैले बोलायो, कसलाई बोलाएको त्यो नाम साम हामीले केही पनि त्यो उ गरेन होइन, त्यो बोलायो क्या, त्यसरी बोलायो। अनि त्यो दिदीले त्यो बोलाएको आवाज सुनेपछि त्यो दिदी त्यो झर्क्कै उठेर यत्रो यत्रो सेतो आँखा हेरेर है, हामीलाई पो डरलाग्दो तालले हेर्न थाल्यो क्या। हामी खाइरहेको थियौँ होइन, अनि त्यसरी हेर्न थाल्नुभयो है, सबतिर हेऱ्यो क्या, यसरी त्यो तलदेखि माथिसम्म हेऱ्यो होइन, अनि ढोकातिर हेऱ्यो क्या। त्यसरी बोलाएपछि त्यो तिन चारजनाले बोलाएपछि त्यो आवाज त्यस्तो आइरहेको थियो। अनि त्यसरी हेऱ्यो होइन, हेरिसकेपछि अनि मलाई त अब डर, त्यस्तै डर लाग्ने। अनि म त्यो साथीको छेउमा उ गरिरहेको थिएँ, टाँसेर बसिरहेको थिएँ। अनि त्यसपछि साथीले त्यत्तिकै बेर अनि चामल दिनु भन्यो। अनि चामल दिएर त्यो जुठै मुखले सरसर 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 फुक्नुभयो। फुकेर अनि झट झट त्यो तिन चारचोटि दिदीलाई हान्यो क्या। हानिसकेपछि अनि दिदी अलिकति शान्त भएर अनि आएर बस्यो क्या ओछ्यानमा। अनि त्यस्तै त्यो क्या उसलाई बोलाएछ क्या, त्यो पुरै पेसिएछ क्या त्यो उ गर्दाखेरि। अनि त्यस्तो भयो। अनि त्यही क्रममा चाहिँ एकचोटि त्यसपछि त्यो भयो। अनि दिदी बिस्तारै निको हुनुभयो। अनि हामी पनि घरतिर गइहाल्यौँ। अनि त्यसपछि चाहिँ अनि एक साथी र म एकचोटि कस्तो गएको थिएँ भने वन झाँक्रीले लगेको मान्छे है, वन झाँक्रीले चाहिँ एउटा बच्चा लिएर गएछ क्या। जस्तै बच्चा लिएर गएर फेरि ल्याएर चाहिँ घरमै छोडिदिइसकेपछि चाहिँ त्यो अवस्थाको कुरा कस्तो भयो भने त्यो वन झाँक्रीले लग्यो भन्छ। अब त्यो चाहिँ कस्तो भने उहाँहरूको घरमा चाहिँ यस्तो खोला अरे होइन, यस्तो ठाडो खोला, अनि त्यहाँनिर चाहिँ वन झाँक्री बस्ने रहेछ क्या, जहिले वन झाँक्री बस्ने रे। त्यहाँनिर चाहिँ बेलुका 7 बजे 8 बजे पछाडि डङ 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 ढ्याङ्ग्रोको आवाज आउने रे क्या, त्यो खोलाबाट डङ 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 ढ्याङ्ग्रोको आवाज आउने रे।
अनि जहिले आवाज आउने अरे क्या, त्यस्तो आवाज आउने अरे। अनि उहाँको चाहिँ त्यो जुन जसको बच्चा लाने उहाँको चाहिँ गोठ रहेछ क्या, त्यो खोलैभन्दा यतापट्टि गोठ रे, गोठ। अनि गोठ भइसकेपछि त्यो गोठमा चाहिँ अब जहिले पनि भनौँ न अब सुत्न जानुपर्ने, अनि बच्चै लिएर गएर सुत्नुहुन्थ्यो अरे होइन। अनि सुत्नुहुन्थ्यो अरे। अनि सुत्दाखेरि एक दिन चाहिँ बिहान जरक्क उठ्दाखेरि बच्चा छैन हो, बच्चा छैन, कसले लग्यो लग्यो है। अनि भयो, अनि गाउँभरि हल्ला गऱ्यो, हल्ला खल्ला गर्नुभयो अरे होइन, सबतिर गऱ्यो। गरिसकेपछि चाहिँ अनि त्यो के अरे बच्चा नभइसकेपछि अनि त्यहाँनिर त्यो दिन रात है, अब त्यो दिन रात है त्यहाँनिर ढ्याङ्ग्रो ठटाएन अरे त्यो खोलानिर, त्यो ढ्याङ्ग्रो स्याङ्ग्रो केही पनि ठटाएन अरे होइन। नठटाइसकेपछि चाहिँ अब कस्तो भने मान्छेले चाहिँ गाउँतिर अब थाहा भइरह नि त, बनझाक्रीले बच्चा लान्छ लान्छ भनेर। अनि त्यो ढ्याङ्ग्रो ठटाउने चाहिँ यो पक्कै त्यो खोलामा बनझाक्री बस्छ भन्ने शङ्का रहेछ क्या, त्यो गाउँतिरको मान्छे सबैजनालाई चाहिँ त्यस्तो शङ्का रहेछ। अनि पक्कै नै हो अब त्यो बनझाक्रीले लग्या हो भन्ने भयो नि त अब मान्छेलाई शङ्का त। अनि भइसकेपछि अनि त्यो बस्यो। अब बनझाक्रीले अब कुन दिन छोड्छ भने फेरि बनझाक्रिनीले भेट्यो भने चाहिँ त्यो बच्चा खाइदिन्छ अरे क्या। न झाँक्रिनीले ल न झाँक्रीले ल, उनीहरू त कन्फ्युज भयो। अनि त्यो दिदी अब भनौँ त्यो जुन बच्चाको जसको बच्चा हो त्यो मान्छे रोएर रोएर गऱ्यो। अनि त्यहाँबाट भोलिपल्ट फेरि बेलुका गयो, गइसकेपछि अनि त्यहाँबाट सुत्यो, सुत्दाखेरि भोलिपल्ट बिहान उठ्दाखेरि त्यहीँनिर आफ्नै ठाउँमा टक्क बच्चा ल्याएर सुताइरहेको छ अरे हो, सुताइरहेको छ अरे। बच्चालाई हन्नन्ती हन्नन्ती ज्वरो आएर रहेछ क्या। अनि त्यो पक्कै पनि यो भूतले लग्या हो भन्ने शङ्का भएपछि चाहिँ अनि त्यही साथीलाई भन्यो क्या। अनि साथीलाई भन्यो, अनि साथीलाई गयो, हामी म नि गएको थिएँ होइन। अनि गएको थिएँ, अनि बसेर चिन्ता गर्दाखेरि त्यो बच्चालाई चाहिँ कस्तो भएछ भने तपाईँको केही पनि नभएको क्या, केही नभएको, उसलाई चाहिँ त्यो मन्त्रहरू सिकाएर अब यो ठुलो भएपछि चाहिँ झाँक्री बन्छ, एउटा केही न केही यसलाई तन्त्र मन्त्र आउँछ भनेर भन्यो क्या साथीले। अनि त्यस्तो गर्छ अरे क्या, जस्तै यो सानो सानो बच्चाहरूलाई चाहिँ बनझाक्रीले लगेर कुराहरू सिकाउने उ गर्ने त्यस्तो त्यस्तो गर्छ अरे। अनि त्यस्तो भएर नि त्योबाट चाहिँ अनि त्यो दिदीले बच्चा चाहिँ गोठमा नलाने रहेछ। अनि दिदी पनि घरमै सुत्ने है। अनि त्यहाँबाट अर्कोजना जुन भनौँ उहाँहरूकै घरको परिवारको अर्कोजना सुत्ने क्रममा चाहिँ के भएछ भने अनि त्यो साथीले निको बनायो। अनि उहाँहरूले भनेको है, त्यो पछि चाहिँ उहाँहरूले भनेको चाहिँ कस्तो भने टक्क उहाँ बसिरहेको थियो अरे आगोहरू बालेर गोठमा, अनि आगो तापेर सुत्नु पऱ्यो भन्दाखेरि ड्याङ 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 गोठै पछाडिबाट ढ्याङ्ग्रो बजाउँदै आयो अरे क्या। ढ्याङ्ग्रो बजाउँदै गोठै पछाडि आइसक्यो अरे है। खोला त अलि टाढै थियो, त्यहाँ आवाज सुन्ने गाउँहरूले सबैले सुन्ने होइन। अनि ड्याङ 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 ढ्याङ्ग्रो बजाएर गोठै पछाडि आयो अरे। अनि आइसकेपछि अब त्यस्तो घटना घटेको छ भर्खरै है। अनि अब के गरौँ गरौँ भइहाल्यो नि उहाँलाई त, अब ल यो बनझाक्री फेरि आयो, यो बच्चै आसले आयो भनेर उहाँलाई चाहिँ डर लागेछ क्या। अनि झक्क उठेर भनौँ न उठेर अनि आगोको भुङ्ग्रै थियो अरे, अनि एउटा अगुल्टो बोकेर गोठभन्दा बाहिर निस्किनु भएछ। अनि त्यो ड्याङ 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 आवाज आफ्नै छेउमै आइपुगिसक्यो अरे, त्यो ढ्याङ्ग्रो ठटाएको आवाज छेउमै आइपुगिसक्यो अरे। केही देख्दैन, केही पनि छैन है। त्यो आवाज चाहिँ ढ्याङ्ग्रो चाहिँ त्यो तपाईँको छेउमै आइपुगिसकेको छ होइन, तर पनि केही देख्दैन है। अनि नभइसकेपछि अनि अचम्म लाग्यो है, अब केही देख्दैन, आवाज मात्रै सुन्छ। अनि त्यो अगुल्टोले एन्ने र फ्यान्ने गर्नुभएको छ क्या, यता र उता एन्ने र फ्यान्ने गर्नु। त्यो अगुल्टो यता र उता हल्लाउँदा त्यो ढ्याङ्ग्रोको आवाज बन्द हुने, अनि फेरि अगुल्टो हल्लाउन छोडे फेरि ढ्याङ्ग्रोको आवाज ड्याङ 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 आउने रे। अनि भएन म गोठभित्रै बस्छु भनेर गोठभित्र बसेँ। अनि वस्तुहरू पनि ठट्ठर ठुटु गरेर हेर्छ अरे है। अनि ढ्याङ्ग्रोको आवाज डङ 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 आइरहेछ अरे। अनि फेरि त्यो आवाज गयो अरे क्या खोलापट्टि नै, त्यो त्यति उहाँभित्र छिरेपछि त्यो आवाज खोलापट्टि नै गयो गयो अरे। अनि खोलामा मस्तसँग त्यो दिन चाहिँ है, अरू बेला चाहिँ त्यो गाउँले नै कसैले सुनेको थिएन अरे, त्यो दिन त्यो ढ्याङ्ग्रो जब खोलापट्टि गएर गइसकेपछि भनौँ न गइसकेपछि मस्तसँग फलाकेर बुझाउनु थाल्यो अरे क्या। त्यो मान्छे कराएको जसरी ए मन्त्र पढ्छ नि, जस्तै मान्छेहरूले डङ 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 गर्दै मन्त्रहरू पढ्छ नि, त्यसरी नै पढ्न थाल्यो अरे क्या। ए फलाकेर यो फलानु अलिअलि मानुष मानुष्य भने जस्तो सुन्छ अरे क्या, त्यो बुझ्छ अरे, अलिअलि बुझ्छ अरे है। अनि गाउँले सबैले त्यो फलाके सुनेर त्यो गाउँको भनौँ न सबैजना चाहिँ जम्मा भयो अरे होइन, जम्मा भएर सुने अरे क्या।
फलाक्छ अरे, अलिअलि मानुसे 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 भने जस्तो लाग्छ अरे, नभए अरू केही पनि मन्त्र बुझ्दैन है, ठटाछ। राति त्यस्तै 3-4 घन्टै भनौँ त्यस्तो 2:30 अथवा 3 बजीतिर मात्रै अफ भयो अरे क्या, त्यस्तरी ठटाउने अरे क्या, ठटाएर फलाकेर बुझायो अरे क्या, कसलाई बुझायो के हो। अनि त्यहाँबाट भोलिपल्ट बिहान चाहिँ त्यो जुन गोठो बस्ने दाइ पनि बिमारी हुनुभएछ है, अनि ज्वरो आएर हुनुहुन्थ्यो। अनि त्यही फाकफुक गर्दै त्यही अब बनझाँक्री लायो हो गर्ने भने। अनि कस्तो त्यहाँनिरको कुराको भनाइअनुसार त्यहाँको बाबुबाजेको बाजेहरूले भनेको त्यो उहाँहरूले भनेको सुन्दाखेरि चाहिँ कस्तो भएको रहेछ त्यहाँनिर मेन कारण चाहिँ के भएको रहेछ भने त्यो बनझाँक्री आयो त्यहाँ गोठमा, त्यो बच्चाको लागि आएको थियो होला सायद है, डङ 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 गर्दै आउँदाखेरि ठ्याक्क उसले त्यो अगुल्टो गर्दाखेरि उसलाई पनि मनुष्य लाग्छ अरे क्या, मान्छे जस्तो। त्यो बनझाँक्रीहरूलाई चाहिँ कस्तो हुन्छ अरे भने यो बनझाँक्री भूतहरू हामीलाई लाग्छ नि, हामी पनि भूतहरूलाई लाग्छ अरे, अनि त्यो भूतहरूलाई पनि लाग्ने अरे क्या, जस्तै हामीलाई भूत लाग्यो भने जस्तै उनीहरूलाई पनि मनुष्य भनेर लाग्छ अरे क्या, अनि लाग्छ अरे। अनि त्यो बुझाउने, त्यो भूतलाई बुझाउने भएको कारणले चाहिँ उसलाई चाहिँ बनझाँक्री भन्ने रहेछ क्या खासमा चाहिँ। त्यो सुनेको है मैले त्यो कुरा चाहिँ उहाँहरू बाबुबाजेहरूले त्यो फुक्न जाँदाखेरि त्यस्तो सुनाएको यस्तो भयो भनेर होइन। अनि त्यो भइसकेपछि अनि अचम्म लाग्यो मलाई होइन, अब भनौँ न त्यो कुरा सुनेर। अनि त्यो मनुष्य मनुष्य भने अलिअलि बुझ्यो अरे नि त, अनि भनेपछि पक्कै पनि यो मनुष्य छोडी जा ह्यान त्यान भने होला त्यसरी। अनि उहाँको कुराले चाहिँ के लाग्यो मलाई भने होइन, पछिल्लो समय है यो घटनामा आधारित हुँदा तपाईँहरूसँग कुरा सेयर गर्दाखेरि उहाँको कुराले चाहिँ कस्तो रहेछ भने भूत पनि हामीलाई लागौँ भनेर लाग्ने होइन रहेछ क्या। उसको बाटो भूतको बाटो, भूत हिँड्छ जब भूत हिँडेको बाटो हामीले छोडिदियौँ भने हामीलाई केही पनि हुँदैन। जब उसको हामी सामुन्ने पर्छौँ हो, उसको सामुन्ने अगाडि पऱ्यौँ भने उसको छाया लाग्ने रहेछ क्या, उसले नि हामीलाई खान्छु भनेर उ गर्छु भनेर लाग्ने होइन रहेछ जस्तो फिल भयो क्या मलाई चाहिँ त्यहाँपछि त्यो कुरा सुनेपछि। अनि अब हामीलाई, हामी पनि मान्छे पनि उहाँहरूलाई लाग्छ, भूतहरूलाई लाग्छ भनेपछि त अब भूत पनि हामीलाई लाग्छ भनेपछि चाहिँ कस्तो भयो भने यो दोहोरो भयो नि त। हामीले अब भूतलाई लगाउन सक्ला त भन्ने त हाम्रो त त्यत्रो त खुबी त छैन जस्तो लाग्छ हामीलाई नर्मली मान्छेलाई हेर्दा त। तर त्यो उहाँहरूको कुरा बाबुबाजेको पहिला पहिला बाबुबाजेहरूको कुरा सुन्दा चाहिँ त्यस्तो रहेछ खासमा चाहिँ। यो कस्तो भने भूत पनि मान्छेलाई लाग्ने, मान्छे पनि भूतलाई लाग्ने, र हामीलाई हाम्रो झाँक्रीहरूले जुन हाम्रो तान्त्रिकहरूले बुझाउनुहुन्छ, निको पार्नुहुन्छ, यो गरौँ फलाना गरौँ यहाँ त्यहाँ भनेर, र उहाँलाई पनि कस्तो हुन्छ भने त्यो भूतहरूलाई पनि बनझाँक्री भन्ने चाहिँ त्यस्तो हुन्छ। त्यो बनझाँक्रीले चाहिँ बुझाएपछि निको हुन्छ अरे, अनि त्यो भूतहरूको झाँक्रीले चाहिँ बनझाँक्री भन्ने रहेछ। अनि यो बनझाँक्रीको कुरा उहाँकै श्रीमती रे क्या, जस्तै यो बनझाँक्रीनी भनेर चाहिँ उहाँको श्रीमती रे। फेरि जस्तै मान्छेको बच्चाहरू बनझाँक्रीले चाहिँ त्यो झाँक्री बनाउन उठाएर लान्छ अरे क्या, त्यहाँ लान्छ अरे। अनि के गरी मान्छेको बच्चाहरूलाई चाहिँ उसले लग्यो, केही गरी बनझाँक्रीले लगेको बेलामा नि बनझाँक्रीलाई भेटाउँदैन अरे क्या, कहिले पनि भेटाउँदैन अरे, भेटायो भने चाहिँ खाइदिन्छ अरे क्या। अनि त्यही भएर नि झाँक्रीले के गरी बनझाँक्रीले भेटायो भने चाहिँ त्यो जुन बच्चा लगेको लग्यो भने फर्किँदैन अरे। अब बनझाँक्रीले मात्रै लगेको छ भने चाहिँ फर्किन्छ अरे क्या, जे होस् के अरे उसले फिर्ता गरिदिन्छ अरे बच्चालाई मन्त्र सन्तर सिकाएर। पुरै ट्यालेन्ट, त्यो जुन बनझाँक्रीले लगेको मान्छे चाहिँ एकदम ट्यालेन्ट हुन्छ, त्यस्तो झारफुक गर्नलाई त्यस्तो फुकफाक गर्नलाई चाहिँ एकदम ट्यालेन्ट हुन्छ अरे होइन। अनि त्यस्तो भनेर चाहिँ भन्नुभयो क्या त्यो दिन। त्यो कुरा सुन्दा त मलाई अचम्म लाग्यो। त्यसपछि चाहिँ मलाई भूत प्रेत हुन्छ होइन, अब यस्तो हुने रहेछ भन्ने कुरा विश्वास लाग्यो होइन। त्यो चाहिँ मलाई विश्वास लाग्यो क्या भनेर लेखेर पठाउनु भएको छ मलाई विनोद ताम्राकारजीले होइन। उहाँको घटना हो, म उहाँकै क्यारेक्टरमा बसेर चाहिँ तपाईँहरूलाई यो घटना सेयर गरिरहेको थिएँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। मैले चाहिँ यो मेरो जीवनमा घटेको घटना होइन, उहाँको जीवनमा घटेको घटना चाहिँ मैले सेयर गरेँ। उहाँले वाट्सएप मार्फत हामीलाई लेखेर पठाउनु भएको थियो। यो एकदमै रोचक, एकदम राम्रो पनि लाग्यो। मलाई कति कुराहरू ज्ञान पनि पाएँ मैले उहाँको कथा पढ्दाखेरि। तपाईँहरूले पनि पक्कै पनि मिलाएर सुनिदिनु होला, के कस्तो होला, अलिअलि मिस्टेक भयो होला, मलाई अलिअलि सन्चो पनि छैन आज, त्यही भएर अलिअलि काहीँ काहीँ अकमकै होला, के उ गरेँ होला, त्यसको लागि म क्षमा चाहन्छु। यही भन्दै म फेरि भोलि तपाईँहरूमा चाहिँ एकदमै डरलाग्दो घटना लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। हस्त, नमस्ते।